हे एभ्रिवान, स्वागत छ तपाईँहरूलाई फेरि मेरो नयाँ ब्लगमा। यता चाहिँ मेरो घर भयो, यो मेरो घर भयो। अनि मेरो घरको पछाडि चाहिँ टङ्की छ। यता चाहिँ भाँडा माझ्ने नुहाउने ठाउँ। अनि यहाँ चाहिँ हामीले हैँसा सैँसा उदाउने ठाउँ उदिन। ए हाम्रो घरको चिता, आइया आइया आइया, डराउँछ यो मसित, पिटिदिन्छु मैले यसलाई, डराउँछ। यो चाहिँ हाम्रो कुखुरा थुन्ने ठाउँ, धुम भन्छन् चाहिँ यसलाई। अनि यो हाम्रो बाथरुम। ए यो चाहिँ मेरो रुम, यो चाहिँ मेरो रुम हो। त्यो चाहिँ हाम्रो गोठो, यहाँ चाहिँ यो केराको बोटो। हाम्रो गोठ चाहिँ यस्तो हो। यहाँ छ। पहिला हामी यहाँ भाँडा माझ्थ्यौँ। ए यो टिन पछाडि चाहिँ हाम्रो घर थियो कि, यता चाहिँ हाम्रो घर थियो। अहिले चाहिँ यहाँ यस्तो हो घर। अनि गोठ फेरि एकै ठाउँ थियो क्या हाम्रो। एक साइडतिर हामी खाना बनाउँथ्यौँ, एक साइडतिर चाहिँ हामी त्यो भैँसी पाल्थ्यौँ। ए घाँसको भारी लिएर आउन छ म्याडमले।
आज झन् कस्तो राम्रो भएको भारी झन् यही बेला भिड
हँ?
साइड गराइदिनु
खैन साइड गराइदिनु न। ल। और भैँसी, ओ भैँसी, यसको पेटमा बच्चा छन्।
हे भगवान, नचला भन्छ, नचला।
हानेको हाने गरेर पुग्छ।
चिलाएर जिउरा कस्तो माथि निकाल्छ होला।
दुध खिलाउने भयो यार सपनालाई यार, यसले यार झन् मोटो गराउने भयो यार।
पूजा
पुरै बारी थियो यहाँ आउँदै यार।
यो बारी थियो, बाँझो भयो।
पुरै बारी थियो को यहाँ। ठुलपाटो पनि ठुलै थियो, सबै बँधाएछ नि।
मेरो
त्यो माथि अड्काइदिएको।
मैले खुट्टा फेरि बाँध्न लगाइदिनु। एउटा यहाँ त यसले फालिदिन्छ पो यो त। बोलाउनु त हेर्छ। यसलाई त खामा बाँध्ने नहुन्थ्यो।
पानी आएर बिजोग छ यतातिर, लास्ट पानी आयो कि मेरो ठाउँको कत्रो पानी आयो। बर्खा सुरु भयो लगभग सायद अब। छ पानी आएर अब हल्का मकै सक्यो नि बल्ल अब उम्रिदिएन, टुसा हाले मकै पनि। अब मकै सक्यो भने अब उम्रेला। पानी नआएर घाम लगाएर बिजोग थियो, गर्मी एकदमै थियो। अब शीतल हुन्छ होला सायद अब त। यहाँ चाहिँ गुलाबको फुल। के हो यो?
दाल।
जेठाले दाल बनाउनु लाउनु रहेछ। ए यहाँ भाँडा माझ्ने ठाउँ जेठाको टङ्की। यहाँ पानी छ भर्रेछ होइन। कुखुरा पाल्ने ठाउँ, यहाँ कुखुरा पाल्ने ठाउँ छ। यहाँ जेठाको घर, यो जेठाको कलर सलर लगाएर दामी बनाएको छन्। त्यहाँ चाहिँ लसुन लगाएको छन्। ए लसुन लगाएको छन् यहाँ चाहिँ टक्क लगाएर लसुन। अनि यो भयो बाथरुम जेठाको। यहाँ चाहिँ टिमुर, ए हल्का हल्का बल्ल फुल लाग्दैछ, फुल लाग्दैछ। चाहिँ भुसा बनाउने काँचो पात निकाल्यो, यत्रो रहेछ होइन। तरुल आमाले खनेको होइन, आमाले खनेर ए यत्रको तरुल सानो सानो रहेछ होइन तरुल त। यो चाहिँ निम्बुको बोटो फुले होइन है। यो चाहिँ सुन्तलाको बोटो। यो आमाको घर, स्कुल, यो चाहिँ बनिसकेको छ। अनि यहाँ चाहिँ बनाउँदैछन्, यता पनि बनिसकेको छ। यो चाहिँ पुरानो स्कुल हो। यहाँ चाहिँ बाथरुम दामी देखिन्छ होइन।
ए काम नपाए लखर लखर हिँड्ने छ।
अहिले चाहिँ हामी घुमेर आउँदैछौँ टक्क लाएर,
समोसा मटर खाना हामी कति 5 किलोमिटर टाढा गइयो।
समोसा खाएर आएर अब फेरि जान लागेको छौँ।
समोसा मटर खाएर
बाटो एकदमै अप्ठ्यारो छ,